सेयर सदस्य 746 जना देखियो भने सेयर पुँजी 2,40,11,000। संस्थाको मुख्य स्रोत भनेको सेयर पुँजी। सेयर पुँजी चाहिँ भनेका बखत फिर्ता गर्नु नपर्ने र कमायो भने नाफा दिनुपर्ने, होइन भनेदेखि नकमायो भने नाफा पनि दिनु नपर्ने। संस्थाले एक किसिमले संस्थाको सस्टेनको लागि आवश्यक पुँजी हो। त्यो पुँजीले संस्थालाई एउटा स्थायित्व दिन्छ। त्यसमा 2 करोड 40 लाख यो संस्थाको सेयर पुँजी देखिन्छ भने निक्षेप 6,57,23,952, ऋण लगानी 8 करोड भन्दा बढी र कोष हिसाबमा पनि सामान्य पैसा छुटिएको देखिन्छ। सहकारीमा कोष 12 वर्ष हुँदै गयो र बिचमा यो संस्था चाहिँ कतिपय समय सञ्चालनमा नरहेको पनि अवस्थामा थियो। त्यसैले गर्दाखेरि होला अब यो कोषमा अलिकति रकमहरू कम हुँदै गएको छ, अब बढ्ने क्रममा छ। आगामी दिनमा कोषमा पनि बरु सदस्यहरूलाई केही नाफा घटाएर पनि कोष पनि मजबुत बनाउनु पर्ने छ। अहिले आएको सहकारीको समस्या भनेको सहकारीमा आउने समस्यामा सेयर पुँजी पनि कम हुने र नाफा पनि एकदमै, नाफा कोषमा पनि एकदमै पैसा नहुने कारणले गर्दाखेरि संस्थाहरू अप्ठ्यारोमा पर्ने रहेछन्। भक्तपुर जिल्लामा 561वटा संस्था रहेको र सूर्यविनायक नगरपालिकामा सबभन्दा बढी 206वटा सहकारी सूचीकृत भएको छ। त्यसमा यो भक्तपुरमै सूचीकृत भएका सहकारी मध्ये 8-9वटा सहकारी चाहिँ अहिले पुलिसमा लेखेर पठाएको, कारवाहीको लागि पुलिसमा लेखेर पठाएको भन्ने जानकारी प्राप्त भएको छ। त्यसमा 8वटा संस्थाहरू चाहिँ सूर्यविनायक नगरपालिकामा बचत फिर्ता नगरेको कारणले त्यो संस्थाहरू चाहिँ सूर्यविनायकले पनि मिलाउन नसकेको कारणले पुलिसमा लेखेर पठाएको र 8वटा संस्था जति चाहिँ बचत फिर्ता नगरेको भन्ने उजुरी परेर अहिले त्यो प्रक्रियाको क्रममा रहेको छ। र सूर्यविनायक नगरपालिकामा त्यो बाहेक ऋण लग्यो, ऋण लगिसकेपछि पछि तिर्ने बेलामा चाहिँ ऋणै ल्याएको थिएन, यो चाहिँ मलाई नलिएको ऋण पनि मेरो दायित्वमा चाहिँ ल्यायो भन्ने खालका समस्या आएका छन् भन्ने खालको कुरा पनि हामीले यो सूर्यविनायक नगरपालिका सहकारी शाखाबाट चाहिँ जानकारी प्राप्त गरेका छौँ। र बचत फिर्ता गरेन भन्ने समस्यामा पनि 8वटा त कारवाही भएकै भयो, 8वटामा चाहिँ बचत फिर्ता गरेन भन्ने 16वटा भयो। त्यो बाहेकका संस्थाहरू पनि बचत फिर्ता गरेन भन्ने खालका संस्थाहरू छन् भन्ने जानकारी प्राप्त भएको छ। र चाँगुनारायण चाहिँ हाइवेबाट 1 किलोमिटर भन्दा अलिकति उत्तर साइडमा हुँदाखेरि हाइवेका आसपासका संस्थाहरूमा चाहिँ बढी बचत सङ्कलन गर्ने र त्यो बचत चाहिँ सदस्यभन्दा बाहिर लगानी गर्ने कारणले गर्दाखेरि बचतमा समस्या आउँदो रहेछ। चाँगुनारायणमा एकवटा संस्था छ, त्यहाँ बचत फिर्ता गरेन भनेर एउटै संस्था अहिलेसम्म उजुरी लिएर पुगेको छैन भन्ने खालको सहकारी शाखाबाट हामीले जानकारी प्राप्त गर्छौँ। त्यसले गर्दा हामी सदस्यहरूले विशेष गरी विचार गर्नुपर्ने भनेका सञ्चालकहरू स्थानीय हो कि होइन, सञ्चालकहरू तपाईँ हामीलाई परिचित हुन् कि होइनन् र संस्था कुन अवस्थामा चलिरहेछ भन्ने कुरा जानकारी प्राप्त गरेर मात्रै जम्मा गर्नुपर्ने हुन्छ। यो हाम्रो कृषि सहकारी नामले वास्तवमा कृषिमा त्यस्तो खालको समस्या धेरै आएको छैन र एउटा ठुलो सहकारी चाहिँ कृषिमा पनि अहिले समस्याग्रस्तै भइसकेका छैन, बचत ठुलो उठाएर बचत फिर्ता गरेन भन्ने खालको उजुरी परेर त्यो खालको एउटा सञ्चालकहरू अहिले चाहिँ कारवाहीको क्रममा जेलमै रहिरहेका पनि हामीले प्राप्त गरेका छौँ। र अहिले 31,450 सदस्य सङ्घ संस्था चाहिँ सहकारीहरू दर्ता भएको, 73 लाखभन्दा बढी सदस्य सहकारीमा इन्भल्भ भएको, 94 अर्ब पैसा चाहिँ सेयर बापतको रहेको र 4 खर्ब 78 अर्ब बचत परिचालन कलेक्सन भएको र 4 खर्ब 5 अर्ब चाहिँ ऋण परिचालन भएको र 94,000ले प्रत्यक्ष रोजगारी पाएको भन्ने सहकारी यो चाहिँ 2080 साल फागुनको प्रकाशित डाटा अनुसार त्यस्तो खालको छ भने 31,450 सहकारी पनि सबै सञ्चालनमा छैनन् र त्यसमा 5-6 हजार सहकारी चाहिँ दर्ता भए, सूचीकृत भए तर त्यो सञ्चालनमा नभएको भन्ने खालको बुझिन्छ भने 73 लाख सदस्यहरू, अब 73 लाख सदस्य कुरा गर्दै गर्दाखेरि एक्ज्याक्ट होइन भन्ने कुरा चाहिँ अहिले मैले कृषि सहकारीमा उपस्थित भएर एउटा आफ्नो भूमिकामा रहिरहँदाखेरि हामी कृषि सहकारी र साबिक पारिजात सहकारी, पारिजात सहकारी अन्तर्गतका पनि यहाँ चाहिँ झन्डै झन्डै 60% भन्दा बढी सदस्य चाहिँ हाम्रो दोहोरो सदस्य देखिन्छ। सबैले चिन्नुहुन्छ। म लामो समय पारिजात पनि अध्यक्ष गर्दै गर्दा हरेकको अनुहार म पनि याद गरिरहेको छु। र कृषि र बचतमा हामी वास्तवमै दोहोरो सदस्य बस्न पाउने भनेर अहिले पनि आएको छ। र बचत ऋणमा चाहिँ अब पहिला सहकारी 2074मा चाहिँ एक स्थानीय तहमा बचत ऋणको सहकारी एउटा।
आइसकेको छ। त्यसले गर्दा हामीले कृषि उद्देश्य अनुसार सहकारी 2074ले 30% सम्म बचत ऋण गर्न पाउने र अरू चाहिँ कृषि उद्देश्य अनुसारकै काम गर्नुपर्छ भन्ने सहकारी ऐनले गरिराखेको र अधिकांश कृषि सहकारीहरूको पनि अब कृषि गर्ने त्यस्तो खालको नभएको, तर यहाँ चाहिँ अब अघि पनि भनिसक्नुभयो हाम्रो पूर्ववक्ता साथीहरूले, कृषिमै एउटा उदाहरणीय व्यक्तित्व जो उपाध्यक्षको रूपमा रहँदै गर्नुभएको छ, अब सुनिँदैछ आज अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ साँच्चीकै यही कृषि सहकारीलाई एउटा उदाहरणको रूपमा जोड्दै उहाँले आफ्नो व्यक्तिगत रूपमा त ठुलो व्यवसाय गर्नै भएको छ कृषिमा र यो सहकारीको पनि नाम त्यही किसिमले चाहिँ अगाडि बढाउनलाई उहाँको नेतृत्वमा यो हाम्रो कृषि सहकारी संस्था सक्षम हुनेछ र भोलिका दिनमा यसले अगाडि बढ्नेछ भन्ने लाग्छ र गरी पनि राख्नु भएको छ। र साँच्चीकै कृषिमै यो हाम्रो कृषि सहकारीकै कारणले उहाँ जस्तै उद्यमी, उहाँ जस्तै व्यवसायी उहाँले अरूलाई बनाउनु पर्यो, उहाँ त बनिसक्नु भएको छ। उहाँ अध्यक्ष भइसकेपछि उहाँले सदस्यहरूलाई साँच्चीकै उद्यमी बनाउनु पर्यो, आत्मनिर्भर हुने खालको चाहिँ एउटा प्रेरणा दिनु पर्यो र अरूलाई पनि त्यो खालको खुबी विकास गर्नलाई उहाँले साँच्चीकै नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुन्छ र गर्नुहुनेछ भन्ने आशा गर्दै र उहाँको नेतृत्वमा हाम्रो कृषि सहकारीले एउटा फड्को, अहिले बचत ऋणमा फड्को मार्ने होइन, कृषि सहकारीका सदस्यहरूले कृषि उद्यम नै गरेर अथवा कृषिमै व्यवसाय प्रवर्धन गरेर उहाँले जानेका सिप ज्ञानलाई चाहिँ बाँडेर अरू सदस्यहरूलाई एउटा साँच्चीकै उद्यमी बनाउन ठुलो भूमिका निर्वाह गर्नुहुनेछ र गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँले त्यो खालको भूमिका निर्वाह गर्नुपर्छ। यो सहकारीमा वित्तीय परिचालन गर्न धेरैले गर्छन्, तर उद्यम बनाउने खालको कुरा, जुन व्यावसायिक बनाउने कुरा र सदस्यलाई आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने कुरा गर्न सकिरहेको छैन। अघि हाम्रो पारिजातको अध्यक्षज्यूले भनिसक्नु भएको छ, संस्था आफैमा ठुलो हुनु त्यो राम्रो कुरा होइन। त्यो संस्थाले सदस्यहरूलाई कति सन्तुष्टि दिएको छ, सदस्यहरूलाई कतिको स्वावलम्बी बनाएको छ र सदस्यहरूले त्यहाँबाट के प्राप्त गरेको छ भन्ने कुरा ठुलो कुरा हो। र यो नामै कृषि सहकारीमा हाम्रो देश नेपाल अहिले पनि झन्डै 60% भन्दा कृषिमै निर्भर छन् भन्ने खालको कुरा गर्दै गर्दाखेरि कृषि सहकारीले यसको कार्यक्षेत्र पनि ठुलो भएको, 7 जिल्ला कार्यक्षेत्र रहेको गर्न सक्यो भनेदेखि यसको ठुलो ठाउँ छ र गर्न सक्नुपर्छ र अब आगामी दिनमा साँच्चीकै यसले राम्रो गरोस् भन्ने शुभकामना दिन चाहन्छु। अहिले संस्थाहरूमा विभिन्न खाले समस्या छन् र सहकारीको साधारण सभामा हामी त यही भक्तपुरमै छौँ। म भक्तपुर जिल्ला सहकारी सङ्घमा बस्दै गर्दा चैत्रमा म निर्वाचित भएर गएँ। त्यसपछि साउनपछि साधारण सभाहरूमा अलिकति पहिला अलि औपचारिक कार्यक्रममा कम गए पनि यो भदौपछि साधारण सभामा धेरैमा गयो। यो हामीले त्यस्तो फिल गरेका छैन, तर अहिले मान्छेहरू सहकारीमा साधारण सभा भन्ने बित्तिकै अतिथिको रूपमा जाने कि नजाने, सहकारीमा चाहिँ भाग लिने कि नलिने भन्ने खालको कुरा पहिला सोचेर मात्रै जाने गर्दछन्। त्यसमा भक्तपुरमा पनि केही सहकारीहरूले बचत ठुलो सङ्कलन गरेर त्यो बचत कहाँ लगे कहाँ लगे थाहा छैन। मान्छे पनि वास्तवमा धेरैजनाले चिनेको छैन होला, नाम सुन्दै गर्दाखेरि मान्छेहरू चिनियो, तर बचत सङ्कलनको कुरामा केन्द्रीय कार्यालय भक्तपुरमै राखेर ठुलो अब हामीले कल्पनै गर्न सक्ने 16 अरबभन्दा बढी चाहिँ बचत सङ्कलन भएको, तर भक्तपुरको मात्रै होइन, तर भक्तपुरको पनि 9-10 करोडभन्दा बढी चाहिँ सङ्कलन भएको भन्ने छ। त्यस्ता त्यस्ता संस्थाहरू बचतको लागि चाहिँ एउटा केन्द्रबिन्दु भक्तपुरलाई बनाउने र त्यो बचत देशका नै अन्य क्षेत्रमा र व्यक्तिगत कम्पनीहरूमा लगानी गर्ने र त्यो बचतको पैसा विदेशमा सम्म पुर्याएर सदस्यहरूको चाहिँ विधिवाह बनाएको अवस्था छ। अब अहिले सहकारीमा यति धेरै कि व्यवसाय सानोदेखि नै, तर अहिले बचत सुन्दाखेरि साँच्चीकै हो कि होइन, यथार्थ पासबुकमा पनि लेखेको छ। एकजना मेरो आफन्त मान्छे नै एउटा सहकारीमा 56 लाख रुपियाँ चाहिँ पैसा राख्नु भएको छ, 56 लाख रुपियाँ। अब त्यो त्यतिखेर नसोचेको ब्याज पनि दिँदै गयो होला, ब्याज दिँदै गयो होला। यहाँ चाहिँ ऋण दिँदाखेरि मिटर ब्याज भन्छ नि, बचतमा धेरै ब्याज पाउँदा केही पनि त्यो चाहिँ मिटर ब्याज नहुनु केही नहुनु छ। 56 लाख रुपियाँ अहिले चाहिँ। अनि त्यसपछि त्यो पैसा नपाएपछि अहिले पटक पटक म कहाँ आउनुहुन्छ, उहाँले त्यो पैसा राख्ने बेलामा कहिले पनि सोध्नु भएन र कसरी त्यो 56 लाख पुग्यो, व्यवसाय त्यति ठुलो पनि होइन, तर 56 लाख उहाँको पासबुकमा बकाइदा लेखिया छ। त्यो संस्था समस्याग्रस्तमा परिसकेका छैन, बचत फिर्ता नगर्ने एउटा त्यो लिस्टिङमा परिसकेका छ, तर उहाँ 56 लाखको पासबुक बोकेर दौडिराख्नु भएको छ, दौडिराख्नु भएको छ। अब पहिला सुरुमै चाहिँ सोध्नु भए भए राख्दै नराख्नु त भन्नु नहुने होला, तर एकैचोटि त्यो ठुलो रकम नराख्नु, राख्यो भने पनि फलानामा राख्नु भनिन्थ्यो कि अब त्यो पैसा बिग्रिसकेपछि भनेपछि के गर्ने होइन। त्यसले गर्दा हामी सदस्यहरू नै पहिला चनाखो हुनुपर्ने हो र हामीले गर्नुपर्ने भनेको समुदाय केन्द्रित सहकारीहरूमा सदस्य बन्ने।
हो। र हामीले पनि सदस्य भइसकेपछि त्यो संस्था कुन अवस्थामा छ, त्यो संस्थाले हामीलाई के दिन्छ र भोलि त्यो अवस्थाको भविष्यमा त्यसको स्थायित्व के छ भन्ने कुरा चाहिँ हामी सदस्यहरूले नै पहिचान गर्नुपर्छ र त्यो पहिचान गरेर अगाडि बढ्यो भने मात्रै सहकारीले चाहिँ राम्रो गर्न सक्ने हो। तर अब त्यति भन्दा भन्दै सहकारी नै किन आवश्यक पर्यो भन्ने कुरा पनि छ। सहकारीमा तपाईँको हामी बैङ्क वित्तीय संस्था कति कति छन् हामीले बुझेका छौँ। त्यहाँ ब्याज हामीले बचत गरे बापत ब्याज पाइन्छ। आजसम्म बैङ्कले चाहिँ धेरै बचत गरेर धेरै ब्याज प्राप्त गर्यो अथवा यो मानेमा भनेर कहिले पनि सम्मान गरेको पाइँदैन। आज यहाँ हेर्दै गर्दाखेरि हामीले ज्येष्ठ सदस्य, राम्रो कारोबार गर्ने, असल ऋणी, असल बचतकर्ता भने पनि सहकारीले त सम्झिएको छ नि। अनि त्यो मात्रै होइन, संस्थाले कमाउँदै गयो भने एउटा कोषै छ, तपाईँको नाफाको 25% जो एउटा कोषमा छुट्याइसकेपछि त्यसको 25% चाहिँ तपाईँ हामीले कारोबार गरेको आधारमा प्राप्त गर्ने संरक्षित पुँजी फिर्ता कोष भनेको सहकारीमा मात्रै प्राप्त हुने हो। त्यो अरू वित्तीय संस्थामा त्यो प्राप्त हुँदैन। तपाईँ हामीले कारोबारको आधारमा फिर्ता पाउने अहिले कतिपयले गर्न सकेका छन्, कतिपयले गर्न सकेका छैनन्, त्यो चाहिँ एउटा खालको त्यो ब्यालेन्स मिलाउन नसकेको कारणले। तर सहकारीले तपाईँले बचत गरेर ब्याज प्राप्त गरेको आधारमा होस् अथवा तपाईँले ऋण खाएर ऋण तिरेको आधारमा होस्, तपाईँलाई सम्मान गर्ने, तपाईँलाई फिर्ता पाउने, तपाईँले तिरेको ब्याज फिर्ता पाउने भनेको सहकारीमै हो। त्यसले गर्दा सहकारीका उद्देश्यहरू राम्रा छन्। सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार अगाडि बढ्ने हो भने साँच्चीकै राम्रा छन्। तर अब यहाँ भइदियो के भने बचतको नाममा ठुलो सङ्कलन गर्ने, सदस्यहरूलाई अनेक बहानामा पैसा सङ्कलन गर्ने, त्यो पैसा चाहिँ सदस्यभन्दा बाहिर लगानी गर्ने, कम्पनीमा लगानी गर्ने, व्यक्तिगत आफ्नो हितमा प्रयोग गर्ने र सदस्यको हितमा नगरेको कारणले सहकारीहरूमा थुप्रै समस्या आए। र अब हामीले भक्तपुरमा कृषि अन्तर्गत अहिले कुनै पनि सहकारीहरूमा त्यस्तो समस्या आएको छैन, बचत ऋणमा मात्रै समस्या आएको हो। र अघि मैले भने एउटा ठुलो सहकारी चाहिँ कृषिकै नाममा पनि अहिले यो बचत फिर्ता नगरेको कारणले उहाँका सञ्चालकहरू चाहिँ अहिले उसमा बसिराख्नु भएको छ, कारबाहीको कोठरीमा बसिराख्नु भएको छ। अब हामीले भोलिका दिनमा सदस्यहरूलाई उद्यमी बनाउन अघि मैले भने र सदस्यहरूको हित गर्न के गर्न सकिन्छ, आज तपाईँहरूले पनि उहाँहरूले ल्याउनु भएको छ कार्यक्रम, त्यो कार्यक्रममा पुगेन भनेदेखि यो कार्यक्रम थप गरौँ, यो कार्यक्रम यसरी जाउँ भन्ने खालको कुरा तपाईँहरूले गर्ने हो। र त्यसमा ठिक छ भने त्यसमा तपाईँहरूले फेरि सहभागी हुनु पर्यो। आज साधारण सभा सक्यो, फेरि त्यो बजेटमा के राखेको छ, न सदस्यलाई चाहिँ इन्भल्भ गर्नुपर्ने, सदस्य भेला गर्नुपर्ने, सदस्यलाई चाहिँ कुनै व्यवसायमा प्रवर्धन गर्नुपर्ने छ कि छैन भनेर फेरि तपाईँहरूले संस्थामा गएर संस्थामा बुझेर यो आज ल्याएको कार्यक्रममा तपाईँहरूको पनि सहभागिता रहनुपर्छ। त्यसमा रहँदै आउनु भएको छ र कृषि सहकारी आज 10 करोडभन्दा बढी एउटा ब्यालेन्स सिट बनाएर एउटा तपाईँहरूलाई पनि केही मुनाफा दिने हिसाबले अगाडि बढिराखेको छ। त्यसमा तपाईँहरूले फेरि आज आउनुभयो, निष्क्रियता फेरि रहिराख्यो भनेदेखि उहाँहरूले कार्यान्वयन गर्न खोजेको तालिमका कुरा हुन सक्छन्, व्यवसाय प्रवर्धनका कुरा हुन सक्छन्, अरू थप कुराहरूमा चाहिँ तपाईँहरूको फेरि सहभागिता रहेन भने सञ्चालकहरूले मात्रै खोज्नुपर्ने होइन, सदस्यहरूले पनि खोज्नुपर्ने रहेछ। र तपाईँहरूले त्यो खोजी गरेर भोलिका दिनमा आफ्नो व्यवसायमा वृद्धि, तपाईँहरूको आर्थिक अवस्थामा वृद्धि र बचत गर्ने बानी कृषि सहकारी नै हुँदाहुँदै पनि फेरि बचत नगरे पनि 30% त बचत गर भनेको छ, तर तपाईँहरूले नियमित बचत गर्ने बानी विकास गर्नुपर्छ। तपाईँहरूले थोरै थोरै बचत गरेकोले भोलि राम्रो होस्, तर फेरि राम्रो होस् भन्दाखेरि अघि मैले भने जस्तो फेरि हुँदैन भने चाहिँ नहोस् भन्नको लागि सदस्यहरूले चाहिँ एउटा के गर्नु पर्यो भने एउटा त्यो खालको भूमिका पनि निभाइराख्नु पर्यो। भोलि त्यो संस्थाले त्यसरी प्राप्त गर्न सक्ने हो कि होइन, दिने हो कि होइन भन्ने कुरा तपाईँहरूले आफैले पनि खबरदारी गरिराख्नुपर्छ। त्यसमा तपाईँहरू सबै सक्षम हुनुहुनेछ। र हाम्रो कृषि सहकारीमा तपाईँहरू सदस्य बनेकै कारणले तपाईँ आर्थिक रूपमा होस् अथवा व्यावसायिक रूपमा होस्, तपाईँहरूलाई चाहिँ तपाईँहरू एउटा सक्षम बन्ने र भोलिका दिनमा तपाईँहरूको सुखी जीवन बिताउनलाई चाहिँ यो सहकारीले केही न केही तपाईँहरूलाई एउटा त्यो खालको भूमिका दिनैपर्छ र दिनेछ। त्यो दिनमा चाहिँ अहिले भइराख्नु भएको नेतृत्व जसले अहिले बिचमा मैले अघि पनि भने, मैले थाहा पाउँदै गर्दाखेरि अलि अगाडि चाहिँ 12 वर्ष हुँदै गर्दा झन्डै झन्डै 6 वर्ष अहिले कन्टिन्यू भयो भनेपछि 4-5 वर्ष चाहिँ यो संस्था नचलेको होला। तर यो बिचमा चलेपछि यसलाई अगाडि बढाउने क्रममा एउटा यतिसम्म बनाउनलाई सबै नेतृत्वहरू लाग्नु भएको छ, त्यो सबैलाई धन्यवाद दिँदै अब आउने नेतृत्व साँच्चीकै मैले अघि भने कृषिमा एकदमै नाम कमाइसक्नु भयो, आफ्नो एउटा खालको भूमिका बनाइसक्नु भयो र अब अर्को साधारण सभा आउँदा चाहिँ यति उद्यमीलाई नि मैले चाहिँ कृषिमा यो खालको चाहिँ बनाएँ, उद्यमी बनाएँ भन्ने कुरा सुन्न पाऊँ र उहाँलाई पनि शुभकामना दिँदै जो नयाँ नेतृत्वमा आउनुहुन्छ उहाँहरूलाई नि पुनः सबै यो कृषि सहकारी परिवार सञ्चालक समिति सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार, जय सहकारी।
सेयर सदस्य अनि कार्यान्वयनमा गएको पुँजी सङ्कलन, निक्षेप सङ्कलन, ऋण लगानी तथा असुलीको क्षेत्रमा योजनाहरूको तर्जुमा गरेर नै सञ्चालक समिति चाहिँ अगाडि बढेको देखिन्छ। खास गरी हामीले सहकारीको कुरा गर्दाखेरि बचतको कुरा आउँछ, त्यसको लगानीको कुरा आउँछ, त्यो लगानीको असुलीको कुरा आउँछ र सेयरको लाभांशको कुराहरूमा सञ्चालक समितिले के कसरी काम गरेको छ भनेर हामीले हेर्दाखेरि त्यो नियमसङ्गत किसिमले नै अगाडि बढेको देखिन्छ। अर्को, संस्थाले आन्तरिक कार्यविधि अन्तर्गत रही कार्ययोजना बनाएर समय सापेक्ष नै सञ्चालन गरेको चाहिँ देखिन्छ। ब्याजदर सहकारी तथा नेपाल सरकारले निर्धारण गरेको सीमाभित्र रही लगानी गरेको चाहिँ हामीले पाएका छौँ। खास गरी सहकारी संस्थाहरूमा चाहिँ एउटा एक खालको विकृतिको रूपमा भनेर भन्दाखेरि जुन सहकारीको चाहिँ नर्म्सभित्र बसेर चाहिँ लगानी गर्नुपर्ने छ, त्यो नर्म्सभित्र बसेर लगानी गर्न नसकेका विषयहरू पनि हामीले चाहिँ देखिन्छ अन्यत्र, तर यो कृषि सहकारी संस्थामा चाहिँ त्यस्तो छैन। अनि अर्को यहाँ भन्नै मन लागेको कुरा, 80-81को जुन लेखा परीक्षण प्रतिवेदन प्राप्त भइसकेको छ, त्यसको सम्बन्धमा अध्यक्षज्यूबाट पनि यसको चाहिँ निक्षेप कति सङ्कलन भएको थियो, अनि आय व्यय के थियो, सेयर पुँजी के थियो, त्यस पछाडि जोखिम कर्जा चाहिँ कस्तो खालको थियो भन्ने कुरा आइसकेको छ। कोषाध्यक्षज्यूहरूले पनि त्यसको बारेमा समावेश गरिसक्नु भएको छ, त्यसले गर्दा मैले त्यसको डिटेल जान चाहिनँ। र खास गरी यो सहकारी संस्थाको चाहिँ कुल सम्पत्ति कति छ भन्ने बारेमा अलिकति हामीलाई चासो हुन सक्छ। र कुल सम्पत्ति चाहिँ 9,39,32,000को हाराहारीमा रहेको चाहिँ देखिन्छ यो सहकारी संस्थामा। त्यो चाहिँ यो छोटो अवधिमा, हुन त अघि कुरा गऱ्यौँ हामी 12औं साधारण सभामा छौँ, तर वास्तवमा यो सहकारी सञ्चालन भएको, अझभन्दा एक्टिभली सञ्चालन भएको, नियमसङ्गत रूपमा सञ्चालन भएको यो 6-7 वर्षकै अवधिभित्र भएका कुराहरू चाहिँ हुन्। त्यसै गरी अर्को चाहिँ यो सहकारी संस्थाले विभिन्न खालको उतार चढावहरू चाहिँ भोगिसकेका छ। 12औं साधारण सभा हो, त्यो भोगेका उतार चढावहरूलाई हामीले सम्बोधन गरेका छौँ, त्यसका चुनौतीहरूलाई फेस गरेका छौँ। कतिपय आर्थिक भारका कुराहरू थिए, कतिपय घाटाका कुराहरू थिए, नोक्सानका कुराहरू थिए, त्यसलाई पनि हामीले चाहिँ त्यो ग्यापलाई फुलफिल गरेर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। त्यो देखिन्छ त्यो लेखा समितिको तर्फबाट। त्यसमा मोनिटरिङ गर्दाखेरि चाहिँ यसको चाहिँ ट्रेन्ड एनालाइसिस गर्दाखेरि त्यो ग्यापहरूलाई चाहिँ फुलफिल गरेर खास गरेर आर्थिक रूपमा देखिएको जुन ग्याप, त्यस पछाडि यो संस्था सञ्चालन गर्नको लागि अपनाउनु पर्ने विधि र प्रक्रियाहरूमा चाहिँ देखिएको ग्यापलाई चाहिँ फुलफिल गरेर नै यो सहकारी संस्था चाहिँ यहाँसम्म चाहिँ आएको हामीले चाहिँ देख्छौँ हामीले। त्यसै गरी यो अवधिमा चाहिँ सञ्चालक समितिको चाहिँ बैठकहरू नियम सङ्गत रूपमा चाहिँ हामीले चाहिँ बसेको देखिन्छ। जस्तो झन्डै 14-15वटा बैठकहरू चाहिँ यो सञ्चालक समितिको बसेको छ। त्यसै गरी लेखा समितिकोले पनि त्यो मोनिटरिङको लागि सञ्चालक समितिले गरेका निर्णयहरू र त्यसको कार्यान्वयन कस्तो भएको छ भनेर चाहिँ हामीले चाहिँ मोनिटरिङ गर्दाखेरि खास गरी चेक एन्ड ब्यालेन्सको रूपमा हामीले मोनिटरिङ गर्दाखेरि पनि हामीले 4-5वटा बैठकहरू हामीले गरेका छौँ। अनि संयुक्त बैठकहरू पनि हामीले गरेका छौँ। लेखा समिति प्लस त्यस पछाडि सञ्चालक समितिको बिचमा बसेर पनि हामीले चाहिँ त्यो बैठकहरू बसेका छौँ। त्यहाँ सुधार गर्नुपर्ने कुराहरूलाई हामीले सुधार गरेका छौँ र राम्रा पक्षहरूलाई हामीले प्रशंसा पनि गरेका छौँ। र त्यसको पछाडि चाहिँ सेयर सदस्यहरूको सेयर पुँजी, त्यो लगानीहरू नडुबोस्, रिपेमेन्ट रेटहरू चाहिँ कस्तो छ, त्यो रिपेमेन्ट चाहिँ त्यही किसिमले भएको छ कि छैन भन्ने किसिमले पनि हामीले हेरेर त्यसमा चाहिँ छलफल गरेका छौँ। र अर्को चाहिँ हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ सहकारीमा खास गरी अहिले यो सफ्टवेयरहरू खास गरी आर्थिक कारोबारहरूलाई चाहिँ ट्र्याक गर्नको लागि आर्थिक कारोबारहरूलाई चाहिँ सही रूपमा चाहिँ राखेको छ कि छैन, त्यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ खास गरी सहकारीले यो एउटा लेखा प्रणाली पनि एउटा सफ्टवेयर चाहिँ मार्फत नै गरेको छ। त्यसमा संलग्न जनशक्तिहरू अथवा अझ भन्दाखेरि स्टाफहरूलाई ट्रेन गर्ने कुरा एउटा पार्ट भयो, तर सफ्टवेयर चाहिँ सहकारीले सुरु गरे हुनाले आर्थिक कारोबारमा चाहिँ यो राम्रो किसिमले अगाडि बढेको हामीले चाहिँ देखेका छौँ। र अनि अर्को पार्ट चाहिँ लेखा सुपरिवेक्षण समितिले यो कार्य समितिले गरेको लेखा समितिको सुझाव चाहिँ यदि सञ्चालक समितिले कार्यान्वयन गर्ने हो भने त्यो गरेको अवस्थामा सेयर सदस्यहरूको चाहिँ हितमा हुने हामीले ठानेका छौँ। खास गरी हामी लेखा सुपरिवेक्षण समितिले कार्तिकको 30 गते, यो 2080 कार्तिक 30 गते अनि पौष 28 गते, चैत 28 गते र अनि 81 को असार 29 गते चाहिँ हामीले गरेर हामीले चारवटा बैठकहरू हामीले बसेका छौँ लेखा सुपरिवेक्षण समितिको तर्फबाट। र त्यो लेखा सुपरिवेक्षण समितिले एउटा महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका र सञ्चालक समितिलाई चाहिँ त्यो कार्य सम्पादनका राम्रा पक्षहरू तथा सुधार गर्नुपर्ने विषयहरूमा चाहिँ महत्त्वपूर्ण सुझावहरू हामीले चाहिँ लिखित रूपमा नै सञ्चालक समितिलाई चाहिँ दिएका छौँ। खास गरी लेखा सुपरिवेक्षण समितिले दिएका सुझावहरूको सञ्चालक समितिले कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका हामीले जुन लिखित रूपमा दिएको त्यो हामी कार्यान्वयन गर्छौँ भनेको कुराहरू छ। त्यसमा खास गरी हामीले दिएको चाहिँ सुझावहरू चाहिँ संस्थागत विकासको कुराहरू छ, आर्थिक पारदर्शिताका कुराहरू छ, निर्णय प्रक्रियामा अप्नाउनु पर्ने तरिका त्यहाँ सञ्चालक समितिले निर्णयहरू चाहिँ गरेका छ, तर त्यसमा चाहिँ अलिकति प्रक्रियागत कुराहरू चाहिँ नपुगेको भन्ने हामीले देख्यौँ। त्यसमा हामीले सुझाव दिएका छौँ। विनिमय तथा नियमावली निर्माण तथा विकासमा चाहिँ पनि महत्त्वपूर्ण हुन्छ, त्यहाँ के यसरी जाँदा चाहिँ राम्रो हुन्छ भनेर हामीले दिएका छौँ। यो चाहिँ सञ्चालक समितिले मलाई लाग्छ आगामी दिनमा चाहिँ गर्नेछ। अर्को चाहिँ आगामी आर्थिक वर्ष गत वर्ष दिएको सुझावहरू जस्तै हामीले लेखा सुपरिवेक्षण समितिले गत वर्ष पनि सुझाव दिएको छ। एउटा त्यो भनेको कृषि क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने छ, त्यो गत वर्ष पनि देखिएको थियो र अझै केही त साथीहरूले चाहिँ त्यो ट्राई गर्नु भएको छ, केही कोसिस चाहिँ गर्नु भएको छ, तर त्यो अझै पुरा भएको छैन। हामीले कृषि सहकारी भनेर भनेको छौँ, बचत तथा ऋण जस्तो देखिया, त्यसले गर्दा अलिकति कृषि क्षेत्रमा लगानी गर्ने र उद्यमशीलता विकासतर्फ जानुपर्छ भनेको प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनेतिर नै कृषि सहकारी लाग्दा राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छौँ। अर्को सेयर सदस्यहरूलाई चाहिँ कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्नका लागि अनुदानमा आधारित सहुलियत दर र दरमा चाहिँ सहकारीलाई चाहिँ अगाडि बढाउनुपर्छ। अघि नै हाम्रो वडा अध्यक्षले पनि भनिसक्नु भएको छ, पर्याप्त मात्रा मतलब सफिसियन्ट चाहिँ बजेट चाहिँ नगरपालिकाले पनि एलोकेट गरेको छ यो कृषिको क्षेत्रमा भने हामीले कृषि सहकारीले पनि त्यता लाग्नु चाहिँ उपयुक्त हुन्छ। अनि अर्को भनेको चाहिँ अघि नै मैले भनिसकेँ, हाम्रो सफ्टवेयर चाहिँ छ, लेखा प्रणालीलाई व्यवस्थित गर्नको लागि त्यो एकाउन्टिङ सिस्टम हामीसँग छ, तर हाम्रो अहिलेको स्टाफहरू जुन लेखा अधिकृत हुनुहुन्छ, अन्य कर्मचारी साथी हुनुहुन्छ, उहाँहरू लर्निङ बाई डुइङको हिसाबले त्यसमा काम गरिरहनु भएको छ। यदि हामीले त्यसमा चाहिँ इफिसियन्सी बढाउने हो भने चाहिँ उहाँहरूलाई चाहिँ तालिम चाहिँ दिनुपर्ने देखिन्छ त्यो सफ्टवेयर सम्बन्धी। त्यो चाहिँ सञ्चालक समितिले गरोस्। अझभन्दा यो 12औं सभाबाट साधारण सभाबाट नयाँ कार्य समिति सञ्चालक समिति आउँदैछ, उसले अझ त्यो चाहिँ प्राथमिकतामै राखेर चाहिँ काम गरोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु। र अनि अर्को चाहिँ संस्था तथा सेयर सदस्यहरूमा पर्न सक्ने आर्थिक, संस्थागत र व्यक्तिगत प्रभावलाई कम गर्नको लागि संस्थाले सेयर सदस्यहरूको सुझावहरूले एक रणनीतिक योजना तयार पार्नुपर्ने आवश्यक देखिन्छ। वार्षिक योजना त हामीसँग छ, सञ्चालक समितिले वार्षिक कार्ययोजना त बनाएको छ, तर वार्षिक कार्ययोजनाको आधार के हो? यदि हामीसँग त्यो खालको स्ट्राटेजिक प्लान छैन भने, रणनीतिक योजना छैन भने, त्यो भन्नाको मतलब कहाँ पुग्ने भन्ने नै छैन भने वार्षिक योजनाले त त्यो आज त्यही वर्ष घुम्ने हो, त्यसपछि अर्को वर्ष आउँछ फेरि त्यही घुमिसक्छ। त्यसले गर्दा त्यो एउटा स्ट्राटेजिक प्लान चाहिँ सहकारी संस्था यो हाम्रो कृषि सहकारीले बनाउनुपर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। र त्यसको लागि लेखा समितिले गर्नुपर्ने सहयोग हामी सधैँ तत्पर छौँ, हामी त्यो गर्छौँ। र सम्पूर्ण सदस्यज्यूहरूले पनि त्यसमा चाहिँ अलिकति पुस एन्ड पुल दुइटै गर्नु पर्ने हुन्छ, एउटा ठेल्नु पर्यो होइन, कार्य सञ्चालक समितिकोहरूलाई अलिकति दबाब दिनु पर्यो अनि कतिपय ठाउँमा चाहिँ तान्नु पनि पर्यो। त्यो गर्न सकियो भनेदेखि चाहिँ यो हाम्रो कृषि सहकारी संस्थालाई हामीले सोचेको तिथिको अगाडि चाहिँ बढाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो अनुसारले अगाडि बढाउँ। र अर्को भनेको चाहिँ साथै सबै सेयर सदस्यहरूलाई नियमित बचतको प्रक्रियामा ल्याउँदा राम्रो हुन्छ। जस्तो अघि नै पनि कोषाध्यक्षज्यूले यहाँ भनिसक्नु भएको छ कि नियमित बचतको लागि चाहिँ अफिसमै आएर अथवा कार्यालयमै आएर चाहिँ गर्न सक्यो भने हुन्छ। अब हामी कतिपय स्क्याटर भएको छौँ, छरिएका छौँ, ट्राभल कस्टका कुराहरू छन् होइन, त्यो पनि त्यहाँ कस्ट मिनिमाइज गर्ने हिसाबले त त्यो ठिकै होला, वर्षको एकैचोटि बुझाइदियो अथवा 6 महिनाको एकैचोटि बुझाइदियो अथवा चाहिँ तपाईँको चाहिँ अरू माध्यमबाट पठाउन पनि सकिएला, तर सहकारी चाहिँ चलायमान छ भन्नको लागि चाहिँ राम्रो हुन्छ भन्ने देखिन्छ। अर्को भनेको चाहिँ ब्याज असुलीलाई जोड दिनुपर्ने चाहिँ देखिन्छ। जस्तो कतिपय ऋणहरू कतिपय लगानी भएको छ, त्यो लगानी भएको ऋणहरू कतिपय चाहिँ अलि रिस्कमा पनि गइसकेको जस्तो देखिन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति ताकेता गर्ने, नियमित रूपमा त्यस्ता ऋणीहरूलाई चाहिँ भेटघाट गर्ने, के गर्दाखेरि त्यो ऋणीले चाहिँ पैसा तिर्न सक्छ त्यसको लागि चाहिँ उनीहरूलाई सुझाउने र त्यो जसरी हुन्छ सहकारीको पैसा, त्यो भनेको सेयर सदस्यहरूको पैसा हो, त्यो असुलीको लागि चाहिँ सञ्चालक समिति चाहिँ लाग्नुपर्ने चाहिँ देखिएको छ। अर्को भनेको चाहिँ तपाईँको उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने छ। अर्को भनेको संस्थाको बचतमा दिने ब्याज दर, खास गरी संस्थाको चाहिँ बचतमा दिने ब्याज र लगानीमा दिने ब्याज दरमा पुनरावलोकन गर्नलाई चाहिँ हामी लेखा समितिको तर्फबाट सुझाव दिन चाहन्छौँ। किनभने ब्याङ्कहरूले ब्याज दरहरू घटाएको छ, ब्याङ्कहरूले ब्याज दरहरू घटाइसकेपछि सहकारीले पनि ब्याज दरहरू घटाउनु राम्रो हुन्छ र ब्याङ्क र सहकारीले लिने ऋणको चाहिँ ब्याजमा पनि घटाउनु जरुरी हुन्छ, किनभने ब्याङ्कले पनि घटाइसकेको छ। भनेपछि त्यो वित्तीय संस्थाहरूको चाहिँ कुन ब्याज दरको कुन रेटमा चलिरहेको छन् उनीहरूले, त्यो रेटको आधारमा त्यसलाई चाहिँ प्रोपोर्सनमा जाने गरी हामीले पनि सहकारीले पनि अगाडि बढ्नु पर्छ, होइन भने संस्था चाहिँ रिस्कमा जान सक्छ। त्यसले गर्दा संस्थाको जीवन्तताको लागि पनि त्यो ब्याज दरमा चाहिँ समयानुकूल चाहिँ समायोजन गर्नको लागि चाहिँ म सञ्चालक समितिलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै लेखा सुपरिवेक्षण समितिको तर्फबाट हामीले जे लेख्यौँ त्यो मैले यहाँ वाचन गरेँ र बिदा हुन चाहन्छु। धन्यवाद।
परिक्षण समितिका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू, अन्य विभिन्न उपकमिटीहरूका पदाधिकारी तथा सदस्य साथीहरू र उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा, सेयर सदस्यज्यूहरूमा म यो 12औं वार्षिक साधारण सभाको लागि व्यक्तिगत तर्फबाट सहकारी अभिवादन गर्न चाहन्छु। आदरणीय सेयर सदस्यहरू, यस गरिमामय 12औं साधारण सभासम्म आइपुग्दा हाम्रो संस्थाले प्राप्त सफलताको लागि म आफ्नो व्यक्तिगत तर्फबाट साह्रै खुसी तथा आनन्दित भएको जानकारी गराउन चाहन्छु। म आज पनि सम्झिरहेको छु 2072 सालको 4 गते चौथो वार्षिक साधारण सभाको झलक, जुन दिन म यस संस्थाको सञ्चालक समितिको कोषाध्यक्षको रूपमा पाइला टेकेको थिएँ। त्यसपछिका मेरा दिनहरू यस संस्थाको माया, मोह, सद्भाव र दायित्वबोधको आभासको कारण म निरन्तर यस संस्थामा कार्यरत छु र गत वर्ष 11औं साधारण सभा र तेस्रो अधिवेशन मार्फत तपाईँहरूकै माया र सद्भावले सञ्चालक समितिको सचिवको हैसियतमा काम गर्ने अवसर प्राप्त गरेको छु। यो एक वर्षको अन्तरालमा यस संस्थाप्रति मेरो भूमिका पदको मात्र नभई संस्था सञ्चालनका कार्यविधि, योजना तर्जुमा, आन्तरिक कार्यालय व्यवस्थापन, प्रशासनिक काम लगायत अन्य महत्त्वपूर्ण विषयमा केही देखिने गरी कार्य गर्ने अवसर पाएँ। साथै सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, लेखा प्रमुख व्यवस्थापक, लेखा अधिकृत र समस्त कर्मचारी मित्रहरूको साथ र सहयोगबाट नै हामीले संस्थाको कार्यालय व्यवस्थापन, बजार व्यवस्था, निक्षेप सङ्कलन, ऋण लगानी र असुलीमा सङ्घीय, प्रदेश तथा स्थानीय सरकार सहकारी नियमावली, कार्यविधि र निर्देशिका अनुसार उचित मापदण्ड बनाई ब्याज र ऋण असुलीमा सफल भएका छौँ। तर यति भन्दैमा संस्थाप्रति हाम्रो उत्तरदायित्व र जिम्मेवारी पूरा भएको पक्कै होइन। आगामी भावी कार्ययोजनाहरूमा सहकारी अभियन्ताहरू जन्माउनुको लागि आवश्यक शिक्षा, तालिम, सूचना, अवलोकन, भ्रमण लगायत विविध कार्यक्रमहरूको तर्जुमा गरी कार्यान्वयन प्रक्रियामा लाने र आवश्यक संरचनाहरूको निर्माण गर्नको लागि विभिन्न निकायहरूको सहयोगको लागि पहल गर्ने, सहकारीमा सुशासन कायम गर्ने, सहकारीका सर्वमान्य सिद्धान्तको पालना गर्दै समुन्नत सहकारीको विकास गर्ने, आधार मूल्यहरूको पालना गर्दै ऐन नियम र कार्यविधिहरूको पालना गर्दै सहकारीको लोकतान्त्रिक नियन्त्रणबाट सदस्यहरूको आर्थिक सहभागिता मार्फत आर्थिक तथा जीविकोपार्जनलाई सहज बनाउनको लागि सहकारीलाई जीवन्त बनाइराख्ने, चुनौतीलाई अवसरको रूपमा स्वीकार गरी सामूहिक निर्णयको माध्यमबाट समस्याको समाधान निकाल्ने हाम्रो प्रयासलाई सबै सेयर सदस्यहरूलाई प्रतिवेदन मार्फत अनुरोध गर्दछु। आदरणीय सेयर सदस्यहरू, हामीले हाम्रो विनियम अनुसारको उद्देश्य हासिल गर्नका लागि कृषिसँग सम्बन्धित कृषकहरूको पहिचान गर्दै समुदायप्रतिको चासो पनि व्यक्त गरेका छौँ र तत्त क्षेत्रमा कृषिसँग सम्बन्धित कार्यहरू गर्नका लागि अध्ययन, भ्रमण, कार्यनीति र प्रस्ताव तयार गरेका छौँ। गत आर्थिक वर्षमा हामीले इकाइगत आधारमा कार्यालयमा नै संस्थाको परिचय र कानुनी विषयमा गोष्ठीको सञ्चालन गरेका थियौँ। सदस्यता वृद्धिका लागि बृहत घरदैलो कार्यक्रम, प्रशिक्षण कार्यक्रम, केन्द्रीय स्तरमा सहकारी आधारभूत तालिम, स्थानीय सहकारी शाखा मार्फत कोकोमिस तालिम लगायत सहकारी सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिएको पनि अवगत गर्न चाहन्छु। कार्यालय व्यवस्थापनमा आवश्यक फर्निचर खरिद, विभिन्न विभागीय कोठाहरूको मर्मत सम्भार यसै चालु आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। प्रशासकीय व्यवस्थापनको लागि आवश्यक जनशक्तिको रूपमा प्रमुख व्यवस्थापक, प्रमुख लेखा अधिकृत, सहायक लेखा अधिकृत, वरिष्ठ क्यासियर, बजार प्रतिनिधि र कार्यालय सहायकको नियुक्ति र तिनीहरूको पारिश्रमिक समायोजन र सञ्चय कोषको व्यवस्था समेत गरेका छौँ। सफ्टवेयरको लागि आवश्यक कम्प्युटर खरिद, नेटवर्किङ थप गर्ने र आवश्यक मर्मत सम्भार, आन्तरिक सर्भर सिस्टमका आवश्यक कामहरू पनि यसै आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। यसै आर्थिक वर्षको श्रावण महिनादेखि लागू हुने गरी राहत कोषको स्थापना गरेका छौँ। सहकारी विभागको सूचना अनुसार श्वेतपत्र जारी गर्ने, सञ्चालक र कर्मचारीहरूको सम्पत्ति विवरण भर्ने कामहरू पनि सम्पन्न गरेका छौँ। शेयर सदस्यहरूको उपस्थितिमा नव वर्ष 2081 सालको शुभकामना आदान प्रदान तथा शेयर सदस्यता अभिवृद्धि कार्यक्रम सञ्चालन लगायत सञ्चालक समिति, लेखा समिति र विभिन्न उपसमितिहरू बीच विजयादशमी, शुभ विजय दीपावली र छठ पर्वको लागि शुभकामना आदान प्रदान कार्यक्रम गरिएको र आगामी वर्षहरूमा यस्तो कार्यक्रमलाई अझै परिमार्जित गर्दै सम्पूर्ण शेयर सदस्यहरू मार्फत नै गर्ने गरी कार्यहरू गर्ने तय गरेका छौँ। यसै आर्थिक वर्षमा केवाइएम फारम छपाई कार्य सम्पन्न गरिएको छ र सबै शेयरधनी सदस्यहरूलाई चालु आर्थिक वर्षमा सो फारम भराइ सघाउने लक्ष्य समेत राखेका छौँ। यस वर्षको महत्त्वपूर्ण विषय भनेको विनियम पुनर्लेखन गर्नुपर्ने दायित्व थियो, सो काम पनि सम्पन्न गरेका छौँ। हाम्रो कृषि सहकारी संस्थाको विनियम 2081 रहेको छ। सो विनियममा कुनै कुरा छुटेको वा थप्नुपर्ने केही छ भने संस्थाको कार्यालयमा आउनुभई सहयोग गरिदिनु हुन सम्पूर्ण शेयर सदस्यहरूमा हरूज्यूमा पनि अनुरोध गर्दछु। आदरणीय शेयर सदस्यहरू, चालु आर्थिक वर्षमा हामीले ज्येष्ठ सदस्य कृषि अवलोकन भ्रमण, रक्तदान कार्यक्रम, संस्थागत रूपमा आन्तरिक तालिम, होल बडी चेकअपको लागि आवश्यक प्रक्रियाको थालनी, यसका लागि वडा कार्यालयसँग समन्वय गरी प्याकेजको रूपमा कार्य गर्ने, कृषि लगानी र कृषि कार्यका लागि कार्यक्षेत्र अन्तर्गतका जिल्लाहरूमा कृषकहरूलाई आकर्षित गराई कृषि कार्य गर्न प्रेरित गर्ने र आवश्यक योजना तर्जुमा गर्ने कार्य गर्ने, स्थानीय उत्पादनहरूको पहिचान गर्नको लागि कृषक हाट बजार, भण्डारण तथा सङ्कलन केन्द्रको स्थापना गर्ने, समुदायमा छरिएर रहेका साना साना पुँजीहरूको सङ्कलन गर्दै समुदायमा नै समूहगत रूपमा घरेलु कृषि उद्योगहरूको सञ्चालनको लागि आवश्यक जनशक्तिको निर्माण गर्न तालिमको व्यवस्था गर्ने, चालु आर्थिक वर्षमा नै साधारण सभा आन्तरिक कार्यविधि पनि तयार गरी आगामी वार्षिक साधारण सभामा प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2081-81 को सञ्चालन समिति, लेखा सुपरिवेक्षण समिति र विभिन्न उपसमितिहरूको बैठक सङ्ख्या यस प्रकार रहेको जानकारी गराउँदछु। सञ्चालन समितिको बैठक सङ्ख्या 14 पटक, संयुक्त बैठक सङ्ख्या 4 पटक, लेखा सुपरिवेक्षण बैठक सङ्ख्या 4 पटक, ऋण उपसमितिको बैठक सङ्ख्या 3 पटक, असुली उपसमितिको बैठक सङ्ख्या 3 पटक, आर्थिक तथा संस्था विकास उपसमितिको 2 पटक, प्राविधिक मूल्याङ्कन र उपसमिति 2 पटक, बजार व्यवस्थापन तथा नियमन उपसमितिको 2 पटक, महिला उपसमितिको 2 पटक, शिक्षा उपसमितिको 2 पटक। सम्मान तथा पुरस्कारहरूमा गत वर्ष यस संस्थाबाट सहकारी प्रवर्धन र विकासका लागि योगदान दिनुहुने शेयर सदस्यहरूलाई सम्मान गरिएको थियो भने आर्थिक वर्ष 2080-81 को लागि निम्न अनुसारका शेयर सदस्यहरूलाई सम्मान गरिएको छ। ज्येष्ठ सदस्य सम्मानतर्फ सदस्य नम्बर 457 का श्री लक्ष्मी गौतम, असल दैनिक बचततर्फ सदस्य नम्बर 120 का श्री विज्ञान थापा, असल बचततर्फ सदस्य नम्बर 360 का श्री ध्रुव माक, असल ऋणीतर्फ सदस्य नम्बर 634 का श्री लोकबहादुर तामाङ, कृषि उद्यमीतर्फ सदस्य नम्बर 251 का दिल्लीबहादुर भण्डारी र अन्तमा यो गरिमामय साधारण सभामा प्रस्तुत प्रतिवेदनमा केही सुझाव तथा राय छ भने पेश गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
कार्यक्रम प्रस्तुताज्यू, हाम्रो कृषि सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी पाल्नुभएका प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, यस संस्थाका प्रमुख व्यवस्थापकज्यू, लेखा अधिकृतज्यू, सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, साथै सम्पूर्ण शेयर सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत र यस संस्थाको सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत तथा न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, देश विकासका लागि कृषि र कृषिको लागि हाम्रो कृषि सहकारी भन्ने हाम्रो मूल नाराका साथ हाम्रो कृषि सहकारी संस्था लिमिटेडको आगाध स्नेह र कुशल मार्गदर्शनले संस्था अनवरत रूपमा 12 वर्षको सेवामा समर्पित भइरहेको छ। बितेको 11 वर्षमा थोरै अनुकूल तर धेरै प्रतिकूल सहकारी सम्पूर्ण परिवारलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाल सहकारी क्षेत्रमा देखिएको विद्यमान समस्याहरूको कारण केही ठूला भनिएका सहकारी संस्थाहरूले बचत फिर्ता नदिएको र सञ्चालक समितिको लापरवाहीको कारण समग्र सहकारी क्षेत्र नै बदनाम हुन पुगेको छ। तसर्थ यस्तो विद्यमान समस्याहरूको बावजुद पनि हाम्रो कृषि सहकारी संस्था हरेक समस्याहरूमाझ एक उदाहरणीय बन्न सफल भएको छ। फलस्वरूप सहकारी संस्थाहरूप्रति आम जनमानसमा वितृष्णा फैलिरहेको बेला हाम्रो कृषि सहकारी संस्था सफल र मजबुत संस्थाको रूपमा उदाहरण बन्न सकेको छ। वर्तमान परिस्थितिमा सहकारी संस्थाप्रति सर्वसाधारणहरूको वितृष्णा, निराशा र आक्रोश फैलिरहँदा विधि र नीतिमा चल्न सके सहकारी संस्थामा विचलन आउँदैन भन्ने ज्वलन्त उदाहरण हाम्रो कृषि सहकारी संस्था भएको छ। आदरणीय शेयर सदस्यज्यूहरू, यस संस्थाले कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकरण र विशिष्टीकरण गरी उत्पादकत्व तथा उत्पादन वृद्धिमा जोड दिएको छ। आगामी वर्षहरूमा कार्यक्षेत्रहरूमा कृषिसँग सम्बन्धित कार्यहरू गर्नको लागि यस संस्थाबाट विशेष कार्यक्रम मार्फत स्थानीय कृषकहरूको व्यापक सहभागितामा कृषि कार्यक्रमहरूको सञ्चालन गर्न सम्बन्धित सरकारी तथा गैर सहकारी निकायहरूसँग छलफल, विचार गोष्ठी, कृषि पकेट एरियाको पहिचान लगायत विभिन्न क्षेत्रहरूको अध्ययन, भ्रमण तथा अवलोकन कार्य गरिरहेको जानकारी समेत गराउन चाहन्छु। संख्यात्मक भन्दा पनि गुणात्मक फलको मार्ने कामको लागि सञ्चालक समिति सक्रिय रहेको र यसको लागि आवश्यक जनशक्तिको निर्माण गरी कार्ययोजना अघि बढाइरहेका छौँ। तसर्थ यस कार्यका लागि तपाईँ शेयर सदस्यहरूको नैतिक, भौतिक तथा व्यवहारिक सहयोगको अपेक्षा समेत गर्दछु। आदरणीय शेयर महानुभावहरू, शेयर सदस्य महानुभावहरू, वर्तमान परिस्थितिमा सहकारीको मूल्य, मान्यता र सिद्धान्तमा आधारित समुदायमा समुदायसँग समुदायको जीवनस्तर उकास्नको लागि सञ्चालक समितिले आफ्नो कार्ययोजना पारित गर्दै लागू गर्ने र केही मुठीभरका सञ्चालकहरू जो राजनैतिक आँटमा आफ्नो सहकारी संस्थालाई व्यवसायीकरण गरिरहेका छन् तिनीहरूको जडलाई समाप्त गर्न सके अझै पनि सहकारी क्षेत्रलाई सफल र सक्षम बनाई आम जनमानसको सहकारी प्रतिको अवधारणालाई परिवर्तन गर्न सकिन्छ। तसर्थ हाम्रो आगामी कार्यदिशा सहकारी अभियन्ताहरूको आगामी सोच र समुदायप्रति उत्तरदायित्व भूमिका निर्वाह गर्न सकेको खण्डमा सहकारी क्षेत्रलाई सफल र सक्षम बनाउन सकिन्छ र हामीले आगामी भावी सहकारी नेतृत्वलाई पनि सही बाटो अवलम्बन गर्नको लागि प्रेरित गर्न हाम्रो कृषि सहकारी संस्थाले अग्रगामी भूमिका निर्वाह गर्नेछ। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म गत आर्थिक वर्ष 2080-81 को वार्षिक विवरण र 2081 मङ्सिर 30 गतेसम्मको आम्दानी खर्च यो गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। जसअनुसार पुँजी तथा दायित्वमा शेयर पुँजी रकम गत वर्ष 2,19,91,000 रहेको थियो। यस वर्ष 2080-81मा 2,40,11,000 कायम रहेकोमा हाल 2081 मङ्सिर 30 गतेसम्म 2,42,02,000 रुपियाँ कायम रहेको सहर्ष जानकारी गराउन चाहन्छु। साधारण जगेडा कोषमा 79-80मा 4,11,839 रहेको थियो भने यस वर्ष 2080-81मा 6,00,989 रुपियाँ रहेको थियो भने हाल हाम्रो मङ्सिर 30 गतेसम्म 6,00,989 रुपियाँ कायम रहेको छ। अन्य जगेडा कोषमा 79-80मा 11,41,697 रुपियाँ र यस वर्ष 2080-81मा 12,83,864 रुपियाँ रहेको थियो भने 2081 मङ्सिर 30 गतेसम्म 12,83,864 रुपियाँ कायम रहेको सहर्ष जानकारी गराउन चाहन्छु। निक्षेप हिसाब रकममा गत वर्ष 2079-80मा 6,56,78,065 रुपियाँ रहेको थियो। यस वर्ष 2080-81मा 6,57,23,952 रुपियाँ रहेको थियो भने हाल 2081 मङ्सिर 30 गतेसम्म 7,26,36,171 रुपियाँ कायम रहेको पनि म जानकारी गराउन चाहन्छु। चालु दायित्वमा 79-80मा 5,76,374 रहेको थियो भने यस वर्ष 2080-81मा 6,00,286 रुपियाँ रहेको थियो र 2081 मङ्सिर 30 गतेसम्म 1,69,776 रुपियाँ रहेको छ। जोखिम कर्जा कोष व्यवस्थापनमा गत वर्ष 79-80मा 8,55,138 रहेको थियो भने यस वर्ष 80-81मा 17,12,549 रुपियाँ रहेको छ र 2081 मङ्सिर 30 गतेसम्म 17,12,549 रुपियाँ कायम रहेको छ। बचततर्फ 79-80मा रहेको थिएन, यस वर्ष क्लोजिङमा पनि हामीले यो रेकर्ड रहेको थिएन भने हाल अहिले 1,03,942बाट फेरि सुचारू भएको यहाँहरू माझमा सहर्ष जानकारी गराउन चाहन्छु। र कुल पुँजी तथा दायित्व जम्मा गत वर्ष 9,06,54,114 रहेको थियो भने यस वर्ष क्लोजिङमा 9,39,32,640 रहेको थियो र 2081 मङ्सिर 30 गतेसम्म 10,04,44,979 रुपियाँ रहेको म यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। सम्पत्ति तथा जायजेतामा खुद स्थिर सम्पत्ति 79-80मा 4,77,789 रुपियाँ रहेको थियो। 80-81मा 4,25,963 रह्यो भने हाल 2081 मङ्सिर 30 गतेसम्म 5,80,463 रुपियाँ रहेको छ। लगानीतर्फ गत वर्ष यसलाई 10,000 रहेको छ र अहिले लगानीमा 1,05,50,000 रहेको यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। नगद तथा बैङ्कमा रहेको मौजदात 37,49,724 79-80मा थियो भने 80-81मा 31,11,829 रुपियाँ र हाल 81 मङ्सिर 30 गतेसम्म 78,21,195 कायम रहेको छ। अन्य सम्पत्तिमा 9,02,752 रुपियाँ 79-80मा रहेको थियो भने 1,14,51,957 रुपियाँ यस वर्ष 80-81मा रहेको छ र 9,21,956 81 मङ्सिर 30 गतेसम्म रहेको छ। कर्जा तथा सापटमा गत वर्ष 79-80मा 8,55,13,849 रुपियाँ रहेको थियो भने 80-81मा 7,89,32,892 रहेको छ र मङ्सिर 30 गतेसम्म 8,05,71,365 रुपियाँ कायम रहेको छ। कुल सम्पत्तिमा 9,06,54,114 रुपियाँ 79-80मा रहेको थियो भने 80-81मा 9,39,32,640 रहेको थियो र हाल 2081 मङ्सिर 30 गतेसम्म 10,04,44,979 रुपियाँ रहेको सहर्ष जानकारी गराउन चाहन्छु। अब म यस संस्थाको आर्थिक वर्ष 2081-82 को कुल आय व्यय अनुमानित बजेट प्रस्तुत गर्न चाहन्छु। सेयर रकम 80-81मा 2,40,11,000 थियो भने आर्थिक वर्ष 81-82 को लागि हामीले 2 करोड 60 लाखको बजेट बनाएका छौँ र यसमा सेयर सदस्य सङ्ख्या 851 हामीले पुर्याउने लक्ष्य राखेका छौँ। हाल 717 जना हामीले रहेको छ। मुद्दती बचतमा 3,75,50,067 रुपियाँ 80-81मा रहेको थियो भने 81-82को अनुमानित बजेटमा 4 करोड लक्ष्य राखिएको छ। निक्षेप बचतमा 25,84,291 रुपियाँ हामीले हाल कायम रहेको जानकारी गराउन चाहन्छौँ र 40 लाखको हामीले 81-82को अनुमानित बजेटमा हामीले राखिएको पनि जानकारी गराउन चाहन्छौँ। बाल बचतमा 8,39,265 कायम रहेको र 81-82को अनुमानित बजेट 13 लाख हामीले बनाएको यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। साधारण बचतमा 90,28,748 रुपियाँ भएको र 1 करोड 10 लाख अनुमानित बजेट बनाएको पनि जानकारी गराउन चाहन्छु। मासिक बचतमा 1,12,55,694 रुपियाँ 80-81को बजेटमा रहेको थियो भने 81-82को अनुमानित बजेटमा 1 करोड 30 लाख हामीले अहिले हाम्रो टार्गेट रहेको पनि यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। दैनिक बचतमा बचतमा 30,30,860 80-81को बजेटमा रहेको थियो भने 50,00,000 81-82को अनुमानित बजेट रहेको छ। टोटलमा 8,97,34,951 80-81मा रहेको थियो भने 81-82को अनुमानित बजेट 10,53,00,000 जम्मा हामीले टार्गेट बनाएर अगाडि बढेको पनि सहर्ष जानकारी गराउन चाहन्छु। कर्जा तथा सापटमा 80-81को रेकर्डमा 7,89,32,892 रहेको थियो भने आफत 81-82को अनुमानित बजेटमा 9,17,00,000 हामीले अनुमानित कर्जा तथा सापटको बजेट बनाएको पनि सहर्ष जानकारी गराउन चाहन्छु। हाम्रो कृषि सहकारीले समग्र आर्थिक अवस्थाको आम्दानी खर्च विवरण यहाँहरूमा प्रस्तुत गर्दछु। ब्याज आम्दानीतर्फ 1,50,00,000 81-82को प्रस्ताव रकम रहेको छ। बैंक ब्याज आम्दानी 2 लाख रहेको छ। सेयर सदस्य फारम 50,000, सेवा शुल्क 20 लाख, ऋण फारम फी 1 लाख, खाता बन्द 10,000, ऋण लिँदा मसलन्दा 51,000, ऋण ब्याज हर्जना 3 लाख, मसलन्दाबाट 50,000, प्राविधिक फिल्ड 1 लाख गरी जम्मा 1,78,61,000 प्रस्ताव गरिएको छ। खर्चतर्फ ब्याज 82,50,000, सेयर नाफा 41,60,000, तलब 13,91,250, घर भाडा 1,68,000, संचार स्टेसनरी 50,000, कम्प्युटर 2 लाख, चिया खाजा खर्च 60,000, मिटिङ खर्च 2 लाख, साधारण सभा यातायात खर्च 1,20,000, साधारण सभा खाजा खर्च 1,20,000, साधारण सभा स्टेसनरी खर्च 50,000, प्राविधिक खर्च 30,000 गरेर 1,47,79,250 अनुमानित खर्च तय गरिएको छ। माथि उल्लेखित सम्पूर्ण आम्दानी र खर्चबाट कति भूत नाफा कमाउँछौँ सबैको चासो हुन सक्छ। त्यसैले अहिले प्रस्तुत गरेको समग्र आर्थिक सूचकहरू कार्यान्वयन गर्न सकेको अवस्थामा रु 30,61,750 रुपियाँ नाफा गर्न सकिने अनुमान यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय शेयर सदस्यहरू, कोभिडको 2 वर्ष र आर्थिक मन्दीले शिथिल भएको बजार हालसम्म पनि सक्रिय हुन सकेको छैन। बजार चलायमान नहुनमा सहकारी र बैंकहरूमा यस बेला अर्बौं रुपियाँ लगानी योग्य रकम लगानी हुन सकेको छैन। सहकारी बैंकमा डिपोजिट गरे बापत 1 देखि 2% मात्र ब्याज दिएको छ। हाम्रो लक्षित वर्ग अहिले पनि संस्थामा ऋण लिएको लागि प्रस्ताव अगाडि लिएर आउने न्यून मात्रामा छ। संस्थाको तरलता रकम बढिरहेको छ। यस परिस्थितिलाई मूल्याङ्कन गर्दै संस्था र सहकारीका सदस्यको रकम सुरक्षाको लागि हामीले बचतकर्तासँग गरेको सम्झौतामा अडिग रहन सकेनौँ र न्यून मात्रामा भए पनि ब्याजदर घटाउन बाध्य भएका छौँ। यो शब्द एकदमै मार्मिक पनि छ अहिलेको परिस्थितिमा। वास्तवमै हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूले पनि अघि धेरै कुरा भनिसक्नु भएको छ। बजारमा अहिले धेरै सहकारी संस्थाहरू खुलेका छन्। ती सहकारी संस्थाहरूले भनेको समयमा आफ्नो पैसा फिर्ता दिन नसकेको एउटा जनगुनासो जनमानसमा अहिले देखिएको छ, उजागर छ। त्यसकारणले अहिलेसम्म हाम्रो कृषि सहकारी संस्था लिमिटेडले कुनै पनि बचतकर्ताहरूको पैसा फिर्ता गर्न नसकेको रेकर्ड आजको दिनसम्म छैन। त्यसकारणले पनि म ढुक्कको साथले भन्न सक्छु कि हाम्रो कृषि सहकारी संस्था लिमिटेड अहिले जति पनि सहकारी संस्थाहरू छन् ती सहकारी संस्थाहरूको बिचमा एउटा नमुना सहकारी बन्न सकेको छ, एउटा आफ्नो परिचय बनाउन सक्षम भएको संस्था बनेको छ। त्यसको श्रेय, त्यसको सम्पूर्ण दायित्व तपाईँ हामीले नै लिनुपर्छ। त्यसकारणले पनि एउटा संस्था राम्रो हुनको लागि त्यो संस्थाको शेयर सदस्य राम्रो हुन जरुरत छ। त्यसकारणले पनि यो संस्था कस्तो बनाउने भन्नुभन्दा पहिला यो संस्थामा म कस्तो बन्ने भन्ने कुराले धेरै ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्छ। त्यसकारणले पनि आज कृषि सहकारी संस्था लिमिटेडको एउटा यो वार्षिक साधारण सभामा तपाईँ उपस्थित हुनुहुन्छ भने भोलिका दिनबाट हाम्रो कृषि सहकारी संस्था लिमिटेडको कार्यालयमा पनि तपाईँ हामी उपस्थित भएर जम्मा गर्ने बानी बसालौँ, अनि मात्रै सहकारी संस्था के कस्तो रहेको छ त्यसको जानकारी पनि तपाईँहरूले पाउनुहुनेछ। कतिपय अवस्थामा हामी पछाडिको अवस्थामा मेरो ब्याजदर चाहिँ बचतबाटै काटिदिनुहोस् र भनेर पनि हामी अनुपस्थित भएको रेकर्डहरू पनि मैले पाएको छु। यो भनेको वास्तवमा हाम्रो कमजोरी हो। यो कमजोरीको कारणले गर्दाखेरिको अवस्थामा पहिलो असर त म व्यक्तिलाई पर्ने भयो, दोस्रो असर भनेको म आबद्ध रहेको संस्थालाई पर्ने भयो। त्यस कारणले पनि म सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई आफू उपस्थित भएर आफ्नो कारोबार गर्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिले धेरै सहकारी संस्थाहरूमा देखिएको एउटा विकृति र जुन विसङ्गतिहरू छन् त्यसको बावजुद पनि आज हाम्रो कृषि सहकारी संस्था लिमिटेड एउटा कटिबद्ध भएर अगाडि बढेको रेकर्ड छ। त्यसकारणले यो कटिबद्ध भएर अगाडि बढ्दा बढ्दै पनि तपाईँको साथ सहयोग पाउन सकियो भने र तपाईँको साथ सहयोगको एउटा तपाईँको साथ सहयोगबाट हामीले अझै पनि नयाँ कार्ययोजनाहरू बनाएर हाम्रो कृषि सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभामा योभन्दा सभ्य र भव्य रूपमा यो आर्थिक प्रतिवेदन लिएर म यहाँहरू माझमा उपस्थित हुनेछु। त्यसको लागि यस सम्मानित साधारण सभाले पारित गर्ने आशा गर्दै आगामी दिनहरूमा तपाईँहरूको साथ सहयोग र माया तथा आशीर्वाद पाइरहने आशा गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
नगरपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, स्वागत, नमस्कार गर्दै तपाईहरुको यो 12औं साधारण सभा सभ्य र भव्य ढङ्गले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू गर्नु छैन। 12 वर्ष भयो यो सहकारी स्थापना भएको। सेयर सदस्यहरू पनि 700 चाहन्छन्। टोटल पुँजी झन्डै 10 करोड र यसलाई बढाउनको निम्ति नयाँ नेतृत्वमा पुग्ने अध्यक्षज्यूले विशेष पहल गर्नुहोला भन्ने मेरो अनुरोध छ, आग्रह छ। निवर्तमान अध्यक्षज्यूले यो संस्थालाई यहाँसम्म ल्याउनको निम्ति जुन खालको भूमिका योगदान खेल्नुभयो, उहाँको त्यो राम्रो पक्षको अनुसरण आगत जिम्मेवारी सम्हालिरहनु हुने अध्यक्षज्यूले अनुसरण गर्नुहुनेछ भन्ने तपाईँ हामी सबैको बुझाइ छ। र यो वडामा धेरै सहकारीहरू छन्, धेरै सहकारीहरूले बोलाउनु भएको छ। म जान्छु, पुग्छु, तर पारिजातलाई मैले कहिले पनि पारिजातको नाम लिन चाहिँ छुटाएको छैन। किनभने पारिजातको नेतृत्व जसले गरेका छ त्यो नेतृत्वप्रतिको विश्वासले आज पारिजात कहाँ पुग्यो। त्यही पारिजात दर्ता भएकै समयमा तपाईँ हाम्रो सहकारी संस्था भन्ने एउटा अर्को संस्था पनि दर्ता भएको थियो, तर तपाईँ हाम्रो सहकारी संस्था कहाँ पुग्यो, पारिजात कहाँ पुग्यो। नेतृत्वमा रहने साथीहरूलाई तपाईँहरूले विश्वास गरिदिनु भएको कारणले र सहकारीको नर्म्सभित्र रहेर उहाँहरूले आफ्ना गतिविधिहरू अगाडि बढाउनु भएको कारणले आज पारिजात त्यो ठाउँमा पुगेको छ। झन्डै झन्डै 1 अर्ब चान्चुनको कारोबार गर्छ। आज तपाईँहरूलाई म शुभकामना भन्न चाहन्छु, सफलताको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि त्यही ढङ्गमा अगाडि बढ्नको लागि वडाको तर्फबाट, नगरपालिकाको कृषि शाखा, कृषि सहकारी शाखाको तर्फबाट कहीँ कतै केही नियममा बाधाहरू छ भने लिखित रूपमा तपाईँहरूको सुझाव आओस्। हामी निकट भविष्यमा नगरसभा पनि गर्दैछौँ। त्यो नगरसभामा नभए अर्को सभामा पनि हामी लिएर जाउँला र तपाईँहरूले काम गर्ने वातावरण, तपाईँ सेयर धनीहरूले जम्मा गरेका तपाईँहरूको सेयरको सुरक्षाका कुराहरूलाई कानुनी रूपमा वैधानिकता दिने कुरो हामी गर्छौँ। रह्यो अर्को कुरो, कार्यक्रम छोटो छ, यसका धेरै कार्यसूचीहरू पनि छन्। आज सचिवज्यूले अघि भनिसक्नुभयो, ती सबै कार्यसूचीहरू सम्पन्न गर्नुपर्ने बाध्यता पनि छ। तपाईँ हाम्रा अरू कामहरू पनि छन् र यी सबैको जुन पनि आज अध्यक्षज्यू, सचिवज्यू र कोषाध्यक्षज्यूले प्रस्तुत गर्ने प्रतिवेदनलाई गम्भीरताका पूर्वक, ध्यानपूर्वक सुनेर गएको 11औं साधारण सभाको प्रतिबद्धता के हो, 12औं साधारण सभासम्म आउँदाखेरि ती प्रतिबद्धताहरू के के भए, अब 12औंबाट 13औंमा जानको निम्ति उहाँहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनको कार्यान्वयनका कुराहरूमा के समस्या रह्यो, ऋण लगानी कहाँ कहाँ कति कति भइरहेको छ भन्ने कुराको चाहिँ सूक्ष्म विश्लेषण गरेर तपाईँहरूले आज व्यापक छलफल गरेर आफ्ना राय सल्लाह सुझाव यदि दिनु भएन भने यो 12औं साधारण सभा भव्य ढङ्गले सफलता भएको मानिँदैन। त्यसैले तपाईँहरूको उपस्थिति सुरुदेखि अन्तिमसम्म प्रतिवेदनमा केन्द्रित रहनुहोला, रहनको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। नामै काफी छ कृषि सहकारी संस्था। यो कृषि सहकारी संस्थाले धेरै ठाउँमा ऋण लगानीहरू गरेको छ। एकजना साथीले झन् 23-24 रोपनी जग्गा लिएर कुखुरा पालन लगायतका धेरै व्यवसायहरू सञ्चालन गरेको छ भन्ने पनि सुने मैले। यो खुसीको कुरा हो। त्यो व्यवसाय अझ वडा नम्बर 5मै भइदिया भए अझ सुनमाथि सुगन्ध हुन्थ्यो, केही यहीँकै साथीहरूले रोजगारी पाउँथे। यतातिर पनि हाम्रो ध्यान जानु जरुरी छ। यसको लागि केही त्यस्ता कार्यक्रमहरूको आवश्यकता छ। त्यो कार्यक्रम सहकारी आफैले सबै गर्न नसक्ला, सक्दैन। त्यसैले वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट हामीले तपाईँहरूसँग सहकार्य गर्नको निम्ति वडा लालायित छ, नगरपालिका लालायित छ। कृषिमा नगरपालिकामा फेरि ठुलो भोल्युममा बजेट पनि छ। हामीले धेरै कृषिहरूमा नगरपालिका मार्फत सहयोग पनि गर्ने गरेका छौँ। यसपालि मात्रै 5वटा फर्महरू हाम्रो 5को सूचीकृत भएको छ। उहाँहरूले धेरै थोरै आर्थिक सहयोग पाउनुहुनेछ। यतातिर पनि तपाईँहरूको ध्यान जाओस्, नगरपालिकामा कृषिको लागि के छ त बजेट भन्ने कुरामा चासो पनि राख्नु पर्यो। त्यो चासो नहुँदाखेरि कहिलेकाहीँ बजेट जति छ त्यो सबै बजेट खर्च गर्न सक्ने अवस्था पनि रहँदैन। त्यसैले त्यतातिर हाम्रो ध्यान जान जरुरी छ। नगरपालिकासँग धेरै नजिकका तपाईँ हामी साथीहरू छौँ र म यो कार्य समितिलाई त्यो अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। साथसाथै नयाँ अध्यक्षज्यूको निर्वाचन पनि छ। त्यो निर्वाचनमा आउने अध्यक्ष जो कोही भए पनि तपाईँको हाम्रो यो कृषि सहकारी संस्थासँग वडा नम्बर 5 को वडा कार्यालयले तपाईँहरूको मागको आधारमा केही कार्यक्रम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यसको लागि तपाईँहरूले के गर्ने हो, कसो गर्ने हो, आर्थिक भोलम ठिक्क खाले बनाएर प्रस्तुत गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। साथसाथै तपाईँहरूको यो 12औं साधारण सभामा हामीलाई बोल्ने, तपाईँहरूसँग यसरी केही कुराहरू राख्ने अनुमति दिनुभएको छ, त्यो मञ्च उपलब्ध गराउनु भएको छ। आयोजकलाई धेरै धेरै धन्यवादका साथै फेरि पनि यो 12औं साधारण सभा सभ्य र भव्य ढङ्गले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
क्लियर गरेर संस्था सञ्चालन हुने कुरामा तपाईँ हामी विश्वास व्यक्त गर्दछौँ। साथै यस संस्थाको आजै मात्र मैले थाहा पाए अनुसार नेतृत्वको साथीहरूमा केही फेरबदल हुँदै गरेको कुरा जानकारी भयो। त्यसमा पनि जुन पूर्ववक्ता श्रद्धेय अध्यक्षज्यूले आजसम्म जुन संस्थालाई यो अवस्थामा ल्याइदिनु भएको छ उहाँलाई हार्दिक धन्यवाद दिँदै अब 30औं वर्षदेखि कृषिमा लगानी गरी उत्पादन बेगर राष्ट्रको समुन्नत सम्भव छैन भन्ने ध्येयका साथ लामो समयदेखि कृषि व्यवसायमा संलग्न अब आउँदै गर्नुभएको अध्यक्षज्यूलाई अग्रिम बधाई दिँदै नयाँ फेरबदल हुने सञ्चालक समितिका साथीहरूलाई पुनः अग्रिम बधाई दिँदै आज विभिन्न विधाहरूमा पुरस्कृत हुनुहुने पुरस्कृत सेयर सदस्यहरूलाई पनि हार्दिक अग्रिम बधाई दिँदै आजको यस 12औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफल हुने कुरामा पारिजात शाहकोषको तर्फबाट हार्दिक बधाई दिँदै यसको पूर्ण सफलताको कामना गर्दै सहकारीका मूल्य, मान्यता र सिद्धान्तको कुरामा हाम्रा दिग्गज व्यक्तित्वहरू यस हलमा, यस मञ्चमा हुनुहुन्छ। त्यसैले संस्थाको बायोग्राफीको विषयमा, वित्तीय कुरामा उहाँहरूले यहाँहरूलाई पक्कै अवगत गराउनु हुनेछ भन्ने आशा र विश्वासका साथ म यस संस्थाको 12औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरा व्यक्तिगत र संस्थागत तर्फबाट हार्दिक बधाई तर शुभकामना व्यक्त गर्दै मेरो छोटो केही शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय पारिजात, जय कृषि सहकारी, जय सहकारी अभियान। धन्यवाद।
यो कार्य समितिले र आजको यस साधारण सभाले प्रस्तुत भएका दुईवटा राजीनामा, जो अध्यक्ष पदको राजीनामा र साथै सचिव पदको राजीनामा स्वीकृत, उपाध्यक्ष पदको राजीनामा स्वीकृत गरिसकेको अवस्था रहेको छ र त्यो स्वीकृत गरिएका राजीनामामा पदपूर्ति गर्नुपर्ने भएको हुनाले यो मिति 2081 साल मङ्सिर 16 गतेको 12औं साधारण सभाको सूचनाको कार्यसूची अन्तर्गत रहेको निर्वाचन कार्यक्रमको लागि सहकारी संस्था साधारण सभा कार्यव्यवस्था निर्देशिका 2076 को दफा 7 को उपदफा 4 को अधिकार प्रयोग गरी आजैको दिन यो निर्वाचन कार्यक्रम राखिएकोले रिक्त रहेको अध्यक्ष र उपाध्यक्ष पदको लागि मनोनयन दर्ता, दाबी विरोध, उम्मेद्वारको नाम फिर्ता लगायत निर्वाचन सम्पूर्ण प्रक्रिया हाम्रो कृषि सहकारी संस्था लिमिटेडको निर्वाचन कार्यविधि 2080, सहकारी ऐन 2074 को दफा 45, विनियम 2068 को दफा 52 अनुसार गरिएको र उक्त पदहरूको लागि अध्यक्ष पदमा श्री अम्बरबहादुर कार्की र उपाध्यक्ष पदमा श्री सीता भट्टराईको मात्र उम्मेदवारी दर्ता भएकोमा सहकारी संस्था साधारण सभा कार्यव्यवस्था निर्देशिका 2076 को दफा 27 को उपदफा 1 को खण्ड क अनुसार अध्यक्ष पदमा अम्बरबहादुर कार्कीलाई निर्वाचित गर्ने पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, साथै विपक्षमा हुने सदस्यहरूले हुँदैन भन्नुहोला। अब अध्यक्ष अम्बरबहादुर कार्कीको पक्षमा अब यो प्रक्रिया अनुसार जति उपस्थित हुनुहुन्छ हुन्छ भन्ने पक्षमा बहुमत देखिएको हुनाले अध्यक्ष पदमा श्री अम्बरबहादुर कार्की निर्वाचित हुनुभएको घोषणा गरिन्छ। त्यसै गरी अघि भनिएको यो हाम्रो कृषि सहकारी संस्था साधारण सभा कार्यव्यवस्था निर्देशिका 2076 को दफा 27 क को 1 को खण्ड क अनुसार उपाध्यक्ष पदमा श्री सीता भट्टराईको मात्र उम्मेदवारी परेको हुनाले सीता भट्टराईको पक्षमा हुन्छ भन्ने पक्षमा।
आदरणीय शेर सदस्य महानुभावहरू, शेर सदस्यज्यूहरूमा जीवनमा अनेक आरोह अवरोह आउन सक्छ। त्यस्तै संस्था संस्थागत स्वरूपमा पनि समस्याहरू आउँछन्, तर यसलाई समाधान गर्नका लागि सञ्चालकहरूको कुशल नेतृत्व भूमिकाको मात्र समाधानको उपाय निस्किन्छ। तसर्थ मेरो यस कृषि सहकारीमा 6 वर्षको नेतृत्वमा कुनै बेला कमजोरी पनि भएका होला, निर्णय प्रक्रियामा निर्णय गर्न नसकिएको अवस्था पनि थियो होला, तर संस्था विकासको लागि मैले मेरो क्षमता र सिपले भ्याएसम्म नेतृत्व प्रदान गरेको छु। विगतमा विनियम संशोधन शेयर सदस्यहरूको बाहुल्यताका आधारमा काठमाडौँमा मुख्य कार्यालय रहेको र यसलाई भक्तपुर जिल्लामा मुख्य कार्यालय स्थापना गरी काठमाडौँ मुख्य कार्यालय हुँदा सञ्चालक समितिको अध्यक्षको रूपमा मेरो भूमिका शेयर पुँजी सङ्कलन, निक्षेप सङ्कलन, ऋण लगानी सम्बन्धित सञ्चालक समितिले गरेको निर्णयहरू र आजसम्मको परिदृष्टिलाई फर्केर हेर्दा हाम्रो भनिएका संस्थाहरू र राम्रा भनिएका संस्थाहरू एकपछि अर्को समस्याग्रस्त हुँदै गएको अवस्थामा हाम्रो संस्थाको विकास र प्रगति म अध्यक्षको हैसियतले पूर्ण विश्वास छु। आगामी दिनहरूमा सहकारीको मूल्य, मान्यता र सिद्धान्तको आधारमा समुदाय प्रति चासो र सरोकार राख्दै आगामी नेतृत्वले सबल र सक्षम नेतृत्व पाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। संस्थाको हित, विकास, सहजता र अनुकूलताको लागि म सधैँ अभिभावकीय भूमिका निर्वाह गरिरहनेछु र मेरो आवश्यकता भएको खण्डमा यस संस्थाको लागि जस्तोसुकै अवस्थामा पनि मेरो साथ र सहयोग हुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै आगामी दिनहरूमा संस्थाले सहकारी सिद्धान्त, मूल्य, मान्यताका आधारमा समुदायमा आधारित सफल सहकारी बन्न सक्ने यस हाम्रो कृषि सहकारी संस्थाले आगामी दिनहरूमा पनि यस हाम्रो कृषि सहकारी संस्थाका शेयर सदस्यहरूलाई निराशा नबनाई आजको भन्दा अर्को वार्षिक साधारण सभामा झन शेयर सदस्य बढाई, लगानीतर्फ बढाई, अझै मेरो नेतृत्व रहे पनि नरहे पनि आगामी दिनहरूमा अब आउने नेतृत्वले योभन्दा राम्रो काम गर्दै जानुहुनेछ भन्ने आशा पनि छ भन्ने शुभकामना व्यक्त गर्दै मेरो प्रतिवेदन यही समाप्त गर्दछु। धन्यवाद, धन्यवाद। जय सहकारी, जय सहकारी, जय सहकारी।
निवर्तमान अध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन प्रमुख अतिथि श्री ध्रुवबहादुर रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नाम पढिरहेछ। मायाको चिन्ह र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।